देखि आएको चर्चको एउटा भाग हो बिलिभर्स इस्टर्न चर्च। 12औं शताब्दीमा क्याथोलिक चर्च छुट्टियो, किनभने हामीले रोम पोपलाई मानेनौँ, हामीले रोमलाई चाहिँ हाम्रो धार्मिक राजधानी चाहिँ हामीले मानेनौँ। 12औं शताब्दीमा क्याथोलिक अलग भएका हुन्, 15औं शताब्दीमा प्रोटेस्टेन्ट। तपाईँले देख्नै भएको छैन, तपाईँ जन्मेदेखिको तपाईँले देख्नै भएको छैन। तपाईँले त कुनै पनि कुरा जुन चाहिँ गरिराख्नु भएको छ त्यसको कुनै नयाँपन देख्ने बित्तिकै झुटा भनिहाल्नुहुन्छ तपाईँले। तर म तपाईँलाई भन्दछु, पहिलो शताब्दीसित चलिआइरहेको चर्चको एउटा भाग बिलिभर्स इस्टर्न चर्च हो। यो चर्च छुट्टिएको छैन, यो चर्च टुक्रिएको छैन। यो 12औं शताब्दीमा तपाईँको क्याथोलिक छुट्टिएर गयो, तर इस्टर्न चर्च जस्ताको तस्तै। 15औं शताब्दीमा मार्टिन लुथर पनि निस्केर जानुभयो, तर यो चर्च जस्ताको तस्तै। यसले चाहिँ के गर्यो भने प्राचीन समयको जुन संस्कारहरू छ त्यही संस्कारहरूलाई निरन्तर।